पावन अवसरमा म मेरो एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। गुरुको सम्मान। गुरु ज्ञानका उज्याला, जीवनको आधार, अँध्यारो मनभित्र बाल्नुहुन्छ प्रेमको पाल। सत्यको बाटो देखाइदिनुहुन्छ दिनरात, गुरु बिना अधुरो हुन्छ जीवनको हर बात। गुरुको मिठो वचनले खुल्छ ज्ञानको फुल, सदाचार सिकाइदिन्छन् हटाई मनको धुलो। परिश्रमको पाठ पढाइ बनाउँछन् महान, गुरुको शुभ आशिषले चम्किन्छ सम्मान। गुरु नै हुन् दोस्रो माता, गुरु नै हुन् दोस्रो पिता, सङ्कटमा साथ दिने उज्यालो दीपदाता। हात समाई अघि बढ्न सिकाउनुहुन्छ बिस्तार, गुरुको कृपाले खुल्छ सफलताको द्वार। विद्यालयको आँगन गुरु ज्ञानका चन्द्र सूर्य, मधुर स्वरले भरिदिन्छन् हृदयभित्र सुगन्ध। अनुशासनको माला पहिराई दिनुहुन्छ प्यार, गुरुको पवित्र कर्मले हुन्छ जीवनको उज्यालो पार। आज गुरु पूर्णिमामा गौरव श्रद्धा उपहार, गुरु चरणमा चढाऊ सम्मानको सुन्दर हार। दीर्घायु होस् गुरुदेव, रहोस् कृपा सधैँ साथ, गुरुको चरणमा नतमस्तक मेरो माथ। नमस्कार, म जेन भण्डारी, यस कार्य श्री बगेश्वर माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र तथा बगेश्वर बाल क्लबको अध्यक्ष र
नमस्कार, म आरोही खतिवडा, यस श्री बगलेश्वर माध्यमिक विद्यालयकी कक्षा 9मा अध्ययनरत छात्रा तथा बगलेश्वर बाल क्लबकी सचिव।
यस कार्यक्रममा उद्घोषकको भूमिका निभाउँदै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। ओम आचार्य देवो नमो नमः।
गुरु शब्दको अर्थ अँध्यारोबाट उज्यालोतर्फ बाटो देखाउने देवतुल्य पात्रलाई जनाउँछ। गुरु ब्रह्मा, विष्णु र महेश्वर जस्ता त्रिदेवको सङ्गमको रूपमा व्याख्या गरिएको छ। अतः हामीलाई अज्ञानबाट ज्ञानको मार्गमा, असत्यबाट सत्यको मार्गमा र कुमार्गबाट सुमार्गमा हिँडाउने गुरुहरू सदैव आदरणीय, वन्दनीय, पूजनीय र सम्माननीय हुनुहुन्छ। र आज गुरु पूर्णिमाको पावन अवसरमा सम्पूर्ण यस कार्यक्रममा उपस्थित गुरुवर्ग तथा ज्ञात अज्ञात गुरुवर्ग, मार्गदर्शक, पथ प्रदर्शक सबैलाई हार्दिक दण्डवत सगर्व वन्दना गर्दछु। गुरु पूर्णिमामा गएका यस गुरु पूर्णिमा सबैजना अब हल्ला नगरिकन बसिदिनु होला।
भाइ त ल, हामी माथि बस्नु हुँदैन नि।
यससँगै म कक्षा 10बाट सुरेन तामाङले आफ्नो
बस।
विद्यार्थीहरूको आयोजनामा सम्पन्न यस शिक्षक दिवस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ज्ञान अनुशासन र उज्जवल भविष्यको मार्ग देखाउन हुने सम्पूर्ण गुरुजनप्रति हामी हार्दिक सम्मान र कृतज्ञता व्यक्त गर्दछौँ। कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सबैमा धन्यवाद। सबैलाई कार्यक्रमको पूर्ण आनन्द लिनुहुन अनुरोध गर्दै आफ्नो मन्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
यससँगै म आदरणीय सर गोविन्द सरलाई शिक्षकको भूमिकाबारे अझै छर्लङ्ग लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साउन 13 गते पर्न गएको गुरु पूर्णिमाको यो पावन अवसरमा आयोजित कार्यक्रमका सभापतिज्यू, शिक्षाको शुभकामना र आयोजक भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै अब मलाई यहाँ भाइ बहिनीहरूले हाम्रो उद्घोषक भाइ जेएन बिडारीले मलाई गुरु पूर्णिमाको महत्त्वको विषयमा केही कुरा भन्नका लागि मलाई यहाँ मञ्चमा।
आमन्त्रण गरेकोमा धन्यवाद दिन चाहन्छु। वास्तवमा भाइ बहिनी, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो गुरु पूर्णिमाको महिमा के छ भन्ने बारेमा अलिकति
ल, रेशम फिर, ल सबैले है त। रेशम फिरी, उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरी, रेशम फिरी, रेशम फिरी, उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरी। अब एकछिन यस्तै गीत र नाचहरू अब हामीले हेर्नुपर्छ है। तयारी हुँदै गर्नु, आज गुरु पूर्णिमा है। सबैले यो कार्यक्रम आयोजना गर्ने भाइ बहिनीलाई विशेष धन्यवाद। अनि सबैले ज्ञानी हुने है। ल, अब फेरि गीत गाउनु पर्ने भयो, फेरि गीत गाउनु पर्ने भयो है।